एक्टिभिटीहरू दिनदिनै के गर्ने, आज यो के गर्ने, भोलि यो के गर्ने। चाहिँ म माथि आएको छु। मौसम यतिखेर चाहिँ मौसम अहिले म पुरा सेभिङ मजाले सेभ गरेर फालेँ। धेरै महँगो भन्यो, एउटा यहाँको नजिकको दिदीले 600 रुपियाँ भनिदियो है। कुरेर बसेको अरे आउँछु ब्रो भेट्ने, अब यताउति छ। अहिलेको मौसम यस्तो छ आयो है, खाना खाने बित्तिकै के आयो के आयो, ल यो फालिदिनु पऱ्यो। अस्ति नैबाट आमाले कराइराख्नु भएको थियो, आमाको सहयोग पनि अनि मेरो आफ्नो सहयोगले गर्दा पनि लत्तन फालिदिउँ भनेर अनि फालिदिएको। Welcome back to my new vlog. अहिले चाहिँ बिहान बिहान कति छ भने चाहिँ 9 बज्न लागेको छ अहिले चाहिँ होइन। अहिले चाहिँ ब्याकग्राउन्डमा हेर्न सक्नुहुन्छ। अहिले चाहिँ म चाहिँ बल्ल उठेर अनि तपाईँहरूलाई चाहिँ ब्लग बोलौँ भनेर चाहिँ ब्लगमा चाहिँ गएको छु होइन। अनि त्यही भएर चाहिँ स्टार्ट गरेको छु। अब के कस्तो हुन्छ होइन, अब डेली एक्टिभिटीहरू दिनदिनै के गर्ने, आज यो गर्ने, भोलि यो के गर्ने होइन, दिनदिनै दिनदिनै के के सोच्नुपर्ने हुन्छ होइन। भएपछि के के सोच्ने, कस्तो सोच्ने, कसो के गर्दाखेरि के नि भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ होइन गाइजहरू। अब चाहिँ मौसम पनि अब यस्तै कस्तो कस्तो भइरहेछ है। हिजो राति ननस्टप पानी परेको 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 परे, अहिले चाहिँ पानी बिदो भएको छ। अनि बिहानसम्म पानी परिरहेको थियो, अनि अहिले बिदो। अनि बाहिरको मौसम, बाहिरको के छ कसो छ मौसम, तपाईँलाई एक्टिभिटिज सब कुरा चाहिँ देखाउने छु र अनि घरमा चाहिँ तपाईँलाई एक्टिभिटी देखाउने छु। ल बुझ्नु पऱ्यो नि त। अनि अहिले चाहिँ म माथि आएको छु। सक्नुहुन्छ मौसम यतिखेर चाहिँ मौसम हेर्न सक्नुहुन्छ। मौसम चाहिँ यस्तो बादल लागेको छ यतिखेर चाहिँ है। अब घाम लाग्छ कि भन्ने जस्तो फिल भएको छ भनौँ न। घाम लाग्छ कि भन्ने फिल आफूले आफूलाई फिल भइरहेको छ। के कस्तो हुन्छ घाम, दिउँसोको एक्टिभिटी के कस्तो हुन्छ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ र तपाईँलाई चाहिँ गर्नुपर्ने हुन्छ। हिजो चाहिँ एकदम पानी परेको थियो, अब खोलाहरू पनि बढ्यो सायद मेरो विचारमा चाहिँ। कहाँ कहाँ के के गर्यो, कति गर्यो होइन, न्युजमा सबै कुराहरू हेरेको छ अनि बुझेको पनि छ। अनि त्यही भएर चाहिँ अहिले चाहिँ ब्लग चाहिँ अहिले यतिखेर मौसम चाहिँ यतिखेर यस्तो छ पोखरामा चाहिँ। अब दिउँसो के कस्तो हुन्छ, कता जाने मेसो छ, कता के गर्ने मेसो पर्छ, तपाईँहरूलाई चाहिँ ब्लगमा चाहिँ हेरेर जानेछु। र बाहिरको मौसम अहिले यस्तो छ, अब के कस्तो हुन्छ अनि अहिले पछि भेटौँला है त गाइस। फाइनल चाहिँ खानासाना खाइसकेको छु। अनि अहिले कति बजेको छ भने 10 बजिसकेको छ ट्याक्कै, 10:30, 10:30 भएछ होइन। अनि यताउति बसेर चाहिँ टक्क बसेको छु। बर्खाको समय छ, कता कता के भइरहेछ है, एकदम गाह्रो पनि होला सबैलाई है। अलिकति सेफ तरिकाले बस्नु होला अनि सूचना पाउने बित्तिकै सबैलाई सेयर गर्नु होला होइन। अब त्यही नै भन्न चाहन्छु चाहिँ होइन। हेरौँ अब बजारतिर जाने काम चाहिँ राम्रो हो के अरे। अब कतै केही भयो भने चाहिँ सजिलो हो, त सजिलो, मलाई पनि सजिलो, देखाउनलाई नि एकदम सजिलो हुन्छ। अब खाना खाएको छु भर्खरै, अब यताउति गर्छु र त्यसपछि तपाईँहरूलाई चाहिँ पूर्ण रूपमा चाहिँ अब फेरि गरौँला नि त। अनि त्यही हो, डे टु डे एक्टिभिटीमा चाहिँ के गर्नुपर्छ, कसो गर्नुपर्छ भन्ने सोचेर चाहिँ गरिरहेको हुन्छु होइन। जस तपाईँहरूले माया गर्नुहुन्छ भन्ने आशा र भरोसा पनि, त्यही भएर चाहिँ तपाईँहरूले चाहिँ उस गर्नुहुन्छ होला जस्तो लाग्छ। अब तिन आशा मार्छु, यताउति गर्छु, अगाडि अगाडि कुराहरू गर्छु अनि यसो टिभी हेर्छु अनि आराम गर्ने भए आराम गर्छु, अब कतै जाने भए जाने, नत्र बस्ने होइन गाइजहरू। फाइनल चाहिँ अहिले चाहिँ म पुरा सेभिङ मजाले सेभ गरेर फालेँ। अगाडिको भिडियोमा नि हेर्न सक्नुहुन्छ आफ्टर कस्तो थियो, बिफोर कस्तो थियो, आफ्टर कस्तो भयो भन्ने कुरा चाहिँ तपाईँले देख्न सक्नुभयो होइन। टक्क फालेर धेरै मिनट पनि लागेन हुनाले खासै ठुलो भएपछि फाल्न पनि सजिलो अनि सबै कुराहरू पनि गर्न सजिलो भएर चाहिँ एकदम राम्रो पनि दिएछ। फाइनल चाहिँ मैले चाहिँ फालिदिएँ है। अरूले चाहिँ अब धेरै महँगो भन्यो, एउटा यहाँको नजिकको दिदीले 600 रुपियाँ भनिदियो है। सामान्य वाक्स धेरै थिएन है, अब लामो भए पनि धेरै थिएन, तर पनि 600 रुपियाँ भनिदियो कि। त्यही भएर चाहिँ ठिक छ, केही भएन। उसको लिनुपर्ने कुराहरू चाहिँ ठिकै छ भनौँ न है। अरू त केही भन्दिनँ, कसैलाई डोमिनेट कसैलाई नराम्रो भन्दिनँ। अनि फाइनल चाहिँ सेभिङ गरेँ हेर, घर बसेरै आफूले उस गरेर पनि गरिसकेँ सेभिङ। अब हेरौँ मौसम पनि अब टक्कलाई चाहिँ घाममा चाहिँ बस्दै टक्क राम्रो रहेछ होइन। जस्ट बिफोर आफ्टर चाहिँ फेसबुकमा हाल्नेछु होइन। अब 11:40 भएछ होइन। बबाल राम्रो देखिन्छ नि त होइन, सेभिङमा बबाल राम्रो देखिन्छ गाइजहरू। अनि त्यही भएर चाहिँ हो। अनि एउटा साथीलाई नि कुरेर बसेको अरे, आउँछु ब्रो भेट्ने, अब यताउति गर्नुपर्छ भन्ने सोचिराखेको थिएँ। अब सक्नुहुन्छ।
राम्रोसँग हेर्न सक्नुहुन्छ। अहिलेको मौसम यस्तो छ है, 11 बजेर 40 मिनटको मौसम यस्तो छ। डेली ब्लगिङहरू गर्नुपर्ने हुन्छ। अनि आज चाहिँ मैले मेरो माइन्डमा के आयो के आयो है, खाना खाने बित्तिकै के आयो, ल यो फालिदिनु पऱ्यो। अस्ति नै अस्ति आमाले कराइराख्नु भएको थियो, आमाको सहयोग पनि अनि मेरो आफ्नो सहयोगहरू पनि लत्तै फालिदिउँ भनेर अनि फालिदिएको। अनि त्यही भएर चाहिँ यो घाममा बस्दाखेरि राम्रोसँग देखिन्छ क्या, कता कता के के छ भनेर राम्रोसँग देखिन्छ। अनि फाल्न पनि सजिलो रहेछ, इजी पनि हुँदो रहेछ। जब यसो गरेर त्यति धेरै महँगो लिनुभन्दा त आफैले गरिदियो भने, अलिकति टाइम धेरै लागे पनि आफूले घरमा गरिदियो भने चाहिँ राम्रो हुन्छ भनेर चाहिँ त्यो गरेको गाइजहरू। अब हेरौँ, चाहिँ एकदम भीषण पानी परेको थियो गाइजहरू। अब के गर्ने है, अब ठाउँ ठाउँमा चाहिँ रेस्ट गरेर बस्नु होला अनि राम्रोसँग उस गर्नु होला भन्ने चाहन्छु होइन। त्यही नै हो। अब अहिले यताउति गर्छु, अब यसो अब मोबाइल सोबाइल हेर्छु अनि टक्क लगाएर चाहिँ एकैछिन रेस्ट पनि गर्छु होला गाइजहरू है। ल फाइनली चाहिँ काट्यो है त मैले चाहिँ है त गाइजहरू। के अरे हँ? किन नि?
बिहान पकाउनु भ्याइएन, अब पकाउँदाखेरि तातो हुन्छ।
हात दुखेको छैन?
दुखी चाहिँ ए आमा जस्तोले त्यस्तो त कुरो त जाउँ भिजेछ र बुढा कसरी हो यसरी।
है?
आमाले पसेकै होइन है त्यो कुरामा।
पनि कुरो छ है।
त्यो मसिनो क्या, त्यो ब्ल्याक ब्ल्याक लाग्ने
के हाम्रो हाल त लभली केरा खाएको यार, बाफ्रे।
मान्छेले खान्छन् कि?
अँ, खान्छन् है।
बुढो मान्छेले
के आऊ छोराछोरी जस्तै खाएका के के जस्तै।
अनि त पक्नु न, म कहाँ बुझाहरूलाई छ अनि किन आत्तिएको नि?
एक बन्न लाखा बल्ल पाउने बारे छ।
हो त नि क्या।
सुत्नै सक्यो काम त केरा कस्तो राम्रो देखाएको र राम्रो देखाएको नि यार, दाढीमा राम्रो देख्दो रहेछ।
देखाएको।
हँ?
यो आफूले त खरै भइहाल्यो होइन बुढा।
ले, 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 ले। हेर, हेर, मै कति खान्थेन हेर, हेर्नु त। यता हेर न, आए
गएको है बुढा किन हौ?
ल, गर्मी छ नि त, यस्तो चर्को छ घाम।
फ्रिजमा त राखिएन है।
गर्मी छ नि त।
दुध के दुध?
दुध? त्यो केरा ल्याएर खाऊँ। केरी खा कि केरा? किल्ली खान्छ, किल्ली।
मैले सके झन् झन् छोरा राखिदियो।
कहाँ राख्ने, म सक्दिनँ झन्। म यहाँ ढाड दुखिन्छ झन्।
होइन, राखिदिनु पर्ने के अरे, मैले सम्झेँ मात्रै हो के अरे।
अहिलेको दुध?
अहिलेको त कहाँ हालेको छ र, हिजो बिहान बेलुकाको।
हो र? होइन होला। कस्तो निदा आएको थियो, यसो झ्याप्प हेरेको थिएँ, झ्याप्प निदा आएको थिएँ, अनि फेरि अब यसो निदाउन
अहिलेको त हाल्ने होइन।
हँ?
बिहानको भरे हालिन्छ, भरेको भरे हालिन्छ।
फेरि।
त्यो त राखिदियो त भरे झिक्दिनँ नि त।
हँ? आउनु पऱ्यो क्या आउनु। हँ? अलि पानी खाएर ट्याक्कै ड्याममा खानेकुरा नि ड्याम कि ड्याम खान पाए पो मोटा पो। काम त काम नै खान्छ। यहाँ चम्केर गएको आउनु अझ के अरे म काट्छु भनेर चम्केका हो। साह्रै अल्छी रहेछ घरको काम गरेर है।
काट्छु भनेर होइन, भैँसी।
अल्छी। यसो छैन चाहिँ उस गरेर चाहिँ माथि आएको थिएँ अनि चाहिँ हेयर सेभिङ भनेर मुख सेभिङ गरेर बसेको। पुरा हातको त्यो ग्रुपमा चाहिँ अलिकति उस क्यामेरा अलिकति वाइटमा देखिने के अरे राम्रोसँग खिच्दाखेरि पनि अलिकति ब्राइट भित्र देखे जस्तो देखिँदो रहेछ भनौँ न। अनि त्यही भएर चाहिँ यो चाहिँ बुटै झ्याल मर्दैछ त्यो यार, तलबाटै मरेछ मेबी मेरो विचारमा तलै मऱ्यो होला, तल चाहिँ मान्छे के अरे है। अब कसले के के गरिदियो भन्ने कुरा चल्ने हुन्छ गाइजहरू है। आज चाहिँ केही गरेको छैन, अब भोलि बिहान चाहिँ तलतिर जाने भन्ने कुरो गरेको छ। Let's see अब के कस्तो हुन्छ। अनि अलिकति फेस पनि कस्तो राम्रो देखेछ कि नराम्रो देखेछ तपाईँहरूले प्लिज कमेन्ट गरिदिनु होला। डेली भिडियोहरू बनाइरहेको हुन्छु, भिडियोहरू बनाइरहेको हुन्छु गाइजहरू। अब हेर्नुहुन्छ कि हुन्न, अब के हो, अब बुझ्न पनि गाह्रो मुस्किल पनि भइरहेको छ गाइजहरू। त्यो चाहिँ मुस्किल भइरहेछ कि के भइरहेको म त बुझ्नै सकेको छैन, अचम्म भइरहेछ म पनि अलिकति I'm सक छ होइन। अनि अब यता यसलाई अघि नै हो यो देखेँ त्यो यो चाहिँ अघि नैबाट चाहिँ जान खोजिरहेको थियो, जान खोजिरहेको थियो। आज चाहिँ अहिले अब बेलुका त अब के हुन्छ, मौसमको ठेगान छैन। अब उहाँ कता कता के के घटना भएछ है, पहिरोले गर्दा के के हुन्छ, के के हुन्छ। अब पहाडको ठाउँमा अब पहिरोपछि अलिकति जोखिम पनि हुन्छ, खोलाको छेउछाउमा पनि साह्रै अलिकति असजिलो हुन्छ भनौँ न, चाहिँ उस हुन्छ होइन। अनि आमाले रिकमेन्ड गर, आमाले चाहिँ अब काट्न त यताउति गर भनेको भए मैले फालिदिएको होइन। अब लगभग 3-4 महिनाको, 3-4 महिना मैले यकिन त याद गरेँ होइन, 3-4 महिना, 3 महिना प्लस थियो क्या दारी चाहिँ उस गरेको। तर अहिले फाइनली आज चाहिँ यो अन्तिममा चाहिँ फालेको छु। अब दिनमा चाहिँ अब कस्तो हुन्छ होइन, अब जाडोसम्म पनि अब सजिलो होला भनेर हो होइन। अब त्यही नै हो, अब यताउति गर्दाखेरि पनि सजिलो होला भन्ने हुन्छ कहिलेकाहीँ होइन। अनि पानी पनि यस्तो ठुलो परेको थियो चाहिँ है, अब सोच्नै नसकेको पानी परिरहेको थियो। निन्द्रा आजभोलि कस्तो भइरहेको छ मलाई भने होइन, निन्द्रा लाग्ने होइन, तर पहिले के आनन्द भयो जस्तो निन्द्रा लागेको हो कि के हो कि अचम्म भइरहेको छ कि म पनि है। अब केही कुराहरू अचम्म भइने कुरा चाहिँ कुरा त होइन, तर पनि अचम्म हुने कुरा चाहिँ त्यही भइरहेको छ क्या है। अब घरमा बस्दाखेरि नि अब वाक्क त नि कहिलेकाहीँ कतैतिर निस्क्यौँ भने पनि उस गरेको। अब मैले भनेको थिएँ अब उस छ भने रिभ्यू गरौँ, बाइक टेस्टहरू गरौँ, यसो भिडियोहरू कन्टेन्ट बनाऊँ भनेको के अरे, खै कसैले वास्ता पास्ता पनि गरेन। अब ठिक छ, अब वास्ता नगरेपछि अब के भने आफूले अब बल जबरजस्ती गर्ने कुरो नि भएन कसैलाई पनि होइन, त्यो अब गर्ने कुरो नि भएन गाइजहरू होइन। Let's see अब आगामी दिनमा राम्रै मान्छेहरूले सपोर्ट गरेर यताउति फुल्ली रमाइलो फुल्ली म्यानेजमेन्ट मलाई गरिदिनु भयो भने चाहिँ ठिकै छ। अहिले सानो सानो भएर पनि होला सायद होइन, कन्टेन्ट क्रिएटर गर्नलाई पनि सानो भएर पनि मान्छेहरूले पनि उस गर्न सके हुनसक्छ होइन। ले यताउति गर्छु अनि एकछिन यसलाई यताउति गर्छु अनि त्यसपछि अनि तपाईँहरूलाई भेट्छु नि त होइन।
हामीले चाहिँ अहिले चाहिँ खानासाना अघि नै खाइसकेर चाहिँ अनि एकछिन बसेको थिएँ किनभने अहिले अनि त्यो तातो तातो दुध तातो हुँदा अलिकति गर्मी हुन्छ कि, त्यही भएर चाहिँ गर्मी भएको भएर चाहिँ अलिक बिस्तारै ढिलो भएर चाहिँ उस गर्न लाग्यो। अब छिटोभन्दा छिटो चाहिँ भिडियो अपलोड, भिडियो एडिट गर्नु पऱ्यो। अनि आज चाहिँ फेस एकदम सेभिङ गरेको छु। अनि तपाईँलाई खै कस्तो लाग्छ अनि माइन्डमा खै कस्तो छ तल कमेन्ट गर्नु होला। अनि चाहिँ भिडियोलाई लाइक गर्नु, प्लिज लाइक गर्नु होला, च्यानलमा सब्सक्राइब गर्नु होला। And till then love you चाहिँ नेपाल।